नमस्कार, संगालो मिडियाको नयाँ श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। आज हामी तपाईहरुलाई जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 7 को धनराशी हुँदै समाइलाको सुन्दर बस्ती देखाउँदैछौँ। धनराशी र समाइला गाउँ खास गरी नलगाड नगरपालिका र बारेकोट गाउँपालिकासँग जोडिएका बस्ती हुन्। त्यसै क्रममा हामी खुर्पा हुँदै समाइला जाने बाटो ड्रोनबाट हेर्दै गयौँ।
नमस्कार, संगालो मिडियामा सम्पूर्णलाई स्वागत छ। हामी चाहिँ आज जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 7 जाँदैछौँ। वडा नम्बर 7 को अवस्था, गाउँको जीवनशैली र वातावरण कस्तो छ भनेर हामी चाहिँ देखाउन गएका छौँ। हामी चाहिँ यतापट्टि चाहिँ कुसे 7 समाइला पर्छ। हामी कुसे समाइलामा जाँदैछौँ। त्यो समाइलाको दृश्यहरू देखाउनेछौँ र हामी ड्रोन फुटेज मार्फत समाइलाको फुटेज हेर्न सक्नुहुन्छ। हामी चाहिँ धेरै टाढा छौँ, अब चाहिँ ड्रोन फुटेज हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। ड्रोन फुटेज हेर्नु।
ठिन्के थला हुँदै धनराशी गाउँ प्रवेश गरियो। हामी करिब 5-6 किलोमिटर रोडै रोडको पैदल यात्रामा थियौँ। हामी जङ्गलै जङ्गलको बाटो हिँड्दा कहिले प्यास लाग्थ्यो त कहिले भोक। हामी बाख्रा चराउन, गाई चराउन आएका मानिसलाई अब समाइला पुग्न कति लाग्छ भनेर प्रश्न गर्ने गर्थ्यौँ। कसैले आधी घण्टा भन्थे त कसैले 1.5 घण्टा लाग्छ भनेर भन्थे।
समाइला पुग्नु कति लाग्ला यहाँबाट?
लाग्छ 1 घन्टा बराबर लाग्छ।
1-1.5 घन्टा लाग्छ होइन? अँध्यारो भइजान्छ यहाँबाट। लाइटहरू, मोटर रोडहरू छ कि?
टाढै छ।
अँ, यता गएको धेरै टाइम लाग्छ।
सर्टकट बाटो कतै?
त्यहाँ त्यहाँदेखि हुन्छ भन्छ।
सर्टकट त छैन, ए रोड रोडै जानुपर्छ होला।
रोड रोडै हो।
तलबाट सर्टकट जानु कि तल खोला झर्नु पर्यो।
ए, त्यहाँदेखि सिधै माथि पुग्छ।
ठिकै छ, बिस्तारै 1-1.5 घन्टा भने।
ती मानिसले भनेको तुलनामा हामी पुग्न नै सकेनौँ। हामी करिब 3 घण्टा रोडै रोड हिँडेपछि करिब बेलुका 4 बजेर 15 मिनटमा हामी धनराशी मात्र पुगेका रहेछौँ। दिनभरको हिँडाइ अनि अलिअलि भोकाएको महसुस भएको थियो त्यहाँ।
हामी चाहिँ जाजरकोट कुसे गाउँपालिका वडा नम्बर 7 जाँदाखेरि बिच बाटोमा चाहिँ यसरी ढुङ्गाबाट चाहिँ है गाइज हेर्नु त, यो ढुङ्गाको पलबाट चाहिँ त्यसरी पानी कल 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 बगिरहेको छ। नब्बु भाइले चाहिँ
एकदमै दामी शुद्ध पानी पहाडको।
पानी खाइरहेको अवस्था देख्न सक्नुहुन्छ।
गर्मी अलि धेरै भएको छ, त्यही भएर शीतल पानी खाँदा।
म पनि पानी खान्छु है ल गाइज। यहाँ के खानेकुरा पाउँछ र? यहाँ होटल जस्तो रहेछ त, केही छैन क्या। अनि बस्ने मात्रै हो जस्तो लाग्यो मलाई त, बस्ने हो जस्तो मात्रै लाग्यो कि।
दुई चारजनासँग वार्तालाप गर्दै जाउँ।
कहाँ पारि छ पसल? कति टाढो लाग्छ, कति टाइम लाग्छ यहाँबाट जानु? हो
बाटो अप्ठ्यारो रहेछ। के गर्दै हुनुहुन्छ बहिनी?
बस्या।
बसिराख्नु भएको छ। यो चाहिँ ठ्याक्कै धनराशि पऱ्यो है।
अँ।
यहाँ नजिक कतै चिया सिया पकाउने पसलहरू कतै छ?
ऊ पारिनेर छ।
कता पारी भन्नाले
त्यहाँ यसै जानुपर्छ, त्यहाँ पारी एउटा रोडै गाडी। त्यहाँ पकाइदिनु भने पकाइदिन्छ।
पकाइदिनुहुन्छ? पसलहरू त छ नि।
घरहरू त छैनन्, टहर चाहिँ छ।
घरहरू भूकम्पले पनि सत्यानाश बनायो है। दुखित हुनुहुन्छ। हस्, धन्यवाद।
चाउचाउ र फ्रुटी मात्र पाउँदो रहेछ त्यहाँ। त्यही पनि नवीन भाइले अलि माथि गएर चाउचाउ र फ्रुटी ल्याएर आयो। हामी त्यहाँ बसेर खायौँ। त्यहाँ गाउँका सुन्दर दृश्य कैद गर्दै अलि रोडदेखि माथि एकजना वृद्धबाले एक वर्षदेखि मेरो छोरा हराएको छ खोजिदिन आग्रह गर्दै आफ्नो घरतर्फ लिनुभयो। त्यहाँ हामी घरमा पुगेर हराएको छोराको फोटो पनि खिच्यौँ र धनराशीका बारेमा केही पुराना कुरा सोध्ने आँट नै आएन। कसैलाई दुःखमा देख्दा मलाई गाह्रो महसुस हुन्छ। त्यसै पनि यी बुवा जुम्लाबाट बसाइसराई गरेर यहाँ आउनु भएको रहेछ। हामी धनराशीबाट समाइला पुग्न करिब 2 घण्टा लाग्दो रहेछ। करिब दिनभरको हिँडाइले कता कता थकान महसुस भएको थियो। हामी पुग्नु थियो समाइलाको गाउँको टुप्पो अन्तिम घर लालबहादुर खत्रीको घरमा हामी
नेपाली।
ऊ पर
अँध्यारोमै पुग्यौँ।
यहाँ तल फेरि यो अलि पर जानु, परबाट त्यही स्कुल नै रहेछ त्यता पर सोधेर थाहा।
तल्लो बाटो जाने, रोडबाट पल्लो रोडमा जाने, तल्लो
ऊभर रोडमा जानु, तल्लो रोड जानु, परै खोलैबाट।
ए कहाँ देउतामा जानुभएको थियो क्या?
नाइ
ए
नवार्ने
माथि बच्चा जन्मिएको थियो अनि
हजुर।
पर स्कुलै होला होइन।
हस्, धन्यवाद।
तल्लो बाटो।
झिसमिसे अँध्यारो भइसकेको थियो, मान्छे त्यतिखेर चिनिँदैनथे।
करिब 7, 7:30 भइसकेको छ र हामी चाहिँ बास बस्ने ठाउँ आइपुगेका छौँ। र नमस्ते, नमस्कार हजुर, नमस्कार हजुर। लालबहादुर खत्री घर हजुर यही हो नि?
घर त यही हो।
कहाँ जानुभएको छ होला हजुर?
हामी खास गरी समाइलामा रहेको तर प्रचार प्रसार अभावमा रहेको शिव गुफा पुग्ने सोचमा रहेका थियौँ। हामी असार 26 गते पुगेका थियौँ समाइलामा। बर्खाको समयमा त्यहाँ जान निकै कठिनाइ भएको र यो समयमा त्यहाँ जान नसकिने बताएपछि हाम्रो सेड्युल नै चेन्ज भयो।
पुगेका छन्। रमाइलो छ यतातिर, एकदम दामी। विद्यार्थी भाइ बहिनीहरू लगायत हाम्रो आज हामी यता शिवको के अरे यो आज शिवरात्रिको दिन चाहिँ यता शिव गुफातिर चाहिँ भ्रमण गरौँ भन्ने एउटा उद्देश्य लिएर हामी धेरै टाइम भएको थियो हामीले चाहिँ प्लान बनाएको, तर यहाँ आउन चाहिँ हामी पाएका थिएनौँ र शिवरात्रिको अवसरमा आउन पाइयो, खुसी लागिरहेछ। यतातिर हुनु त नजिक छ, तर पनि नजिक भए पनि अब हामी चाहिँ यस्तो अवसर मिलाएर आउन पाएका थिएनौँ। यो पटक चाहिँ आउन पाइयो, धेरै खुसी छौँ हामी। आउनुहोस् तपाईँहरू पनि यहाँ। धेरै राम्रो छ यो होइन, यो एउटा पानी पनि चुहिन्छ र एउटा आफै बनेको एउटा आकृति नै हो, यो ढुङ्गाबाट बनिरहेछ। अनि यहाँ छ एउटा यो, यसमा पनि चुइन्छ, पानी आउँछ। र कहाँदेखि आउँछ यो माथितिरबाट आउँछ होइन। तर चाहिँ नि यहाँ कुनै मूल पनि छैन, त्यस्तो पनि छैन है। म धेरै अप्ठ्यारो छ, त्यही भएर अलिक गाह्रो भइरहेछ बनाउन। ल हिँड्नु भयो। अनि यो एउटा यहाँ छ है, यसमा पनि पानी आउँछ माथिदेखि। यो यहाँ पनि एउटा यसमा पनि आउँछ हेर्नु। अब यो चाहिँ खासै यो माथिबाट आउने ठाउँ पनि त्यति देखिँदैन, तर कहाँबाट आउँछ भन्ने कुरा हो। अनि त्यसपछि तपाईँको यहाँ छ एउटा होइन, यो यसपछि यता आउँछ पानी ठाउँ ठाउँमा होइन, यो चुइरहन्छ। यता यसमा पनि आउँछ माथिदेखि होइन पानी। यहाँ छ यो सबैभन्दा उत्तम र धेरै राम्रो यहाँ छ, यसमा पनि पानी आउँछ माथिदेखि। हेर्नु योदेखि पानी आउँछ र यो यसमा पानी आउँछ होइन। तपाईँको यो छ। अब यता छ यो माथिदेखि कहाँबाट आउँछ भन्ने कुरा पनि अब त्यति हामीलाई थाहा छैन होइन। यता छ यो, यता पनि आउँछ पानी। र यो एउटा यसो आकृति बनेको छ आफै होइन, यसमा पानी पनि आउँछ। यो माथि यहाँदेखि आउँदो रहेछ यो, यतादेखि। अनि एउटा यो आफै बनाएको छ होइन, अब यसमा पनि पानी आउँछ। यो आचार कसरी आउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन। अब यो हेर्नुहोस्, यो यसमा माथि छैन नि पानी होइन, यो तल मात्रै आउँछ क्या यो, तर कहाँदेखि आउँछ भित्रदेखि भन्ने कुरा हो। अब यो छ। अनि यो त्यस्तै आवाज पनि दिन्छ यो।
बर्खाको समयमा बाटो नभएको र झाडीमा जान नसकिने भएका कारण हामी त्यहाँ शिव गुफा पुग्न पाएनौँ। पुग्न नपाए तापनि हामीलाई एउटा भिडियो उपलब्ध भएको थियो। हामीले त्यही भिडियो देखाएका छौँ। माफ गर्नुहोला, हामीले पनि त्यहाँ दर्शन गर्न पाएनौँ। हामी अवश्य अर्को वर्ष आउने बाचासहित बिदा दिनुहोस्। आजको दिनको भिडियो यति नै। अब अर्को दिनको भिडियो अर्को श्रृङ्खलामा लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।
विघ्नहर्ता श्री गुरु गणेश भला भगवान की जय हो। हरि हरि ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति भव पार तरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभु जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती, प्रभु प्रेम रूपवती। बाबा कपुर छ मङ्गल आरती शुभ बाते। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। नित्य निरन्तर